मेरो घर होइन, जग्गा होइन भन्ने साले मारिदिन्छु। मलाई त हिजो रिस उठ्यो, यिनीहरूको घर होइन सर, को आयो पुलिस साथी हुनुहुन्छ।
पहिला सुन्नु न, नगरपालिकाले त खुला मञ्चमा खाना खानुबाट पोहोर बन्द गराएको।
त्यो पनि विरोध गरेपछि त अप्सन दिएको हामीले।
सुन्नु न, थाहा छ होला नि। त्यसो गरेर माथि भन्नु, हामी कागज गरिदिन्छौँ, कोभिड सकिएपछि हामी उकाइन्छौँ।
कागज गर्ने ठाउँ कहाँ हो त्यहीँ गएर
हो ती गर्छु। तपाईँ आज
मलाई यहाँ अन the spot कागज चाहिन्छ, कहाँ गएर
तपाईँले अहिले बेलुकासम्म भन्नुभएको छ नि, हामी
म यहीँ बस्छु, तपाईँहरूले यो काम सुरु गर्नु, डिसमेन्टल गर्नु,
खाजा खुवाउँदै राख्नु बेलुकासम्म, हामी हाम्रो काम गर्छौँ।
हामीले बारम्बार हामीलाई विकल्प दिनुहोस्, कुनै ठाउँमा अलिकति बनाइदिनुहोस्, हामी गार्डनको उ गर्छौँ नि, संरक्षण
गार्डन भएर चाहिँ हुन्छ
गार्डन बनाएर के गरिब जनताको पेट भरिन्छ?
होइन, यो एउटा सार्वजनिक जग्गा हो, त्यो मन्दिर चारजनासँग मात्रै छ त्यो घरको चाबी भनेपछि हामीले
मन्दिरमा मन्दिर त सबैले पूजा गर्ने ठाउँ हो नि त। देशको नागरिक हो, म पनि यहाँको नागरिक, यिनीहरूको घर हो यहाँ, अनि यिनीहरूको जग्गा हुन्छ यो। यो सरकारको जग्गा हो, यिनीहरूको जति हक छ मेरो त्यति छ। हिजो सबैको जग्गा होइन भनेका हुन्, यिनीहरू कहाँ कहाँ हुन् हामीलाई थाहा छैन भनेका उनीहरूले। म पनि नेपाली नागरिक हुँ, मलाई पनि अधिकार छ, मलाई पनि यहाँको नागरिक हो म पनि, बुझ्नुभयो नि, मलाई पनि यहाँ बस्ने अधिकार। यो मेरो प्यारेन्ट्सको जग्गा हो, सरकारको जग्गा हो, सरकार प्यारेन्ट्स
हामीले काम गर्नको लागि आफ्नै फ्याक्ट्रीको सामग्री हो, नटबोल्ट सिस्टम छ, खोल्न मिल्ने, कोभिडसम्म हुन्छ पछि खोलेर लान्छौँ र उहाँहरूको बुझाइ र हाम्रो बुझाइमा फरक भएर हो।
एकजना आन्टीले यिनीहरू यहाँको होइन, यिनीहरूको यहाँ घर होइन, यिनको घर हुने बित्तिकै राज्यको सम्पत्ति हो यो।
यो चाहिँ हामी सबै सारा
सबैको हो यो। यिनले यहाँ पुलिस हुनुहुन्छ, साँच्चै पुलिसलाई के भन्नुभयो भने यिनीहरू कहाँ कहाँ हामी भोलन्टियर हुन्, गरिबलाई जतिखेर आपद पर्छ त्यो बेला जाने हौँ हामी, बुझ्नुभयो नि। यिनीहरू जस्तो घरमा चुकुलार कोर्न, मेरो 6-7 वर्षको छोरी छ, 10 वर्षको छोरा छ, म छोरा छोरीलाई थाती राखेर म हिँडेको छु, मलाई नि
रातिको बेलामा हामी 24 घन्टा अक्सिजनको लागि काम गरेको बेलामा सबैजना घर घरमा गएर बस्यो त सम्भव भएन। हामी चाहिँ 1 बजीसम्म एउटा टोली बस्छ, 1 बजीबाट फेरि 6 बजीसम्म एउटा टोली बस्छ, नाइट ड्युटी जस्तो।
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हामी यहाँ हाम्रो टिम नेपालको खाना बनाउने ठाउँमा आइसकेका छौँ र अहिले हाम्रो फ्रेममा देखिराख्नु भएको छ हाम्रो टिम नेपालको अध्यक्ष विमल पन्त र संस्थापक उमेश बोहराजी, दुवैजनालाई स्वागत छ।
धन्यवाद, स्वागत छ तपाईँलाई।
बिहानको घटनालाई जोडेर हेर्दाखेरि बिहान चाहिँ नगरपालिकासँग तपाईँहरूको निकै पेलामपेल ठेलाठेल भएको थियो। अहिले चाहिँ खासमा कसरी तपाईँहरू सम्झौता गर्नुभयो, के छ तपाईँहरूको?
यस्तो हामीले चाहिँ यो खाना बनाउने ठाउँ साँघुरो भयो र बर्खायामसँगै पानी पर्यो र प्लस हामीले अक्सिजन र हाम्रो भोलिन्टियर 24 घन्टा भोलिन्टियरहरू खटेर अक्सिजन वितरण गर्नुपर्ने, खाद्यान्न वितरण गर्ने परेर हामीले अक्सिजन राख्ने ठाउँ र केही भोलिन्टियर साथीभाइहरू रातिको बेलामा सुत्ने ठाउँ हुन्छन्, एकै ठाउँमा ठाउँ थिएन। त्यसपछि हामीले वडासँग समन्वयन गरेर माग्दाखेरि केही समयलाई बनाउनुहोस् अस्थायी टहरो, पछि कोभिड सकिएपछि भत्काउनुहोस् भनेर वडाले सिफारिस दिएको थियो र हामीले बनायौँ। बनाइसकेपछि फेरि नगरपालिका आएर भत्काउन खोज्नुभयो।
एक दुईजना स्थानीय मिलेर नगरपालिकालाई बोलायो।
हजुर,
स्थानीयहरूको भनाइअनुसार अघि नै हामीले देखाएको थियौँ होइन, सुरुमा यी संरचनाहरू चाहिँ नबनाउनु भनेको थियौँ हामीले, तर एक्कासी हामीलाई नसोधिकन बनाउनु भयो, अनि त्यसकारण पनि हो भन्ने कुरा पनि आएको थियो नि।
यस्तो हुन्छ, त्यहाँ हाम्रो पेपरमै के लेखाएको छ भने कोभिडको बेलाको लागि अस्थायी टहरा र पछि भत्काउने भनेर भनेको। मेन कुरो नगरपालिकाले वडाले दिएको सिफारिसलाई हुँदैन भनेर नगरपालिकाले आएर भत्काउन खोज्या हो। त्यो विषयमा स्थानीयसँग अलिकति सामान्य वाद विवाद भएको।
स्थानीयहरूको भनाइअनुसार वडा अध्यक्षज्यूले नै आफैले सिफारिस गर्नुभएको ठाउँहरू पनि त गलत भएको छन् भन्ने कुराहरू पनि गर्नुभएको थियो नि।
होइन, त्यो विषयमा चाहिँ हामीलाई चाहिँ थाहा भएन। हामी भनेको विशुद्ध सामाजिक संस्था हो र देशमा अप्ठ्यारो पर्दा कुनै पनि नागरिक भोकले रोगले नमरोस् भनेर हामीले काम गरेका हो र स्थानीय र वडा अध्यक्षको सम्बन्ध के छ हामीलाई थाहा भएन। हामी चाहिँ समाजका लागि र समाजमै अप्ठ्यारो परेको व्यक्तिलाई सहयोग गर्ने हिसाबले हामी हरेक समाजसँग, समाजका हरेक व्यक्तिसँग, वडासँग, काठमाडौँ महानगरपालिकासँग र नेपाल सरकारले गर्ने काम र सरकारी निकायसँग हातोमालो गरेर हामी काम गर्न हिँडेको व्यक्ति। मैले भने नि, रातिको बेलामा हामी 24 घन्टा अक्सिजनको लागि काम गरेको बेलामा सबैजना घर घरमा गएर बस्यो त सम्भव भएन। हामी चाहिँ 1 बजीसम्म एउटा टोली बस्छ, 1 बजीबाट फेरि 6 बजीसम्म एउटा टोली बस्छ, नाइट ड्युटी जस्तो, जस्तै नेपाल प्रहरी अहोरात्र खटिन्छ, त्यसरी काम गर्नलाई ठाउँ अभाव भयो भने हामीले ठाउँ बनाइयो। त्यो बनाउँदाखेरि चाहिँ नगरपालिकाले आएर भत्काउन खोजेको।
यहाँ ओडाले चाहिँ सिफारिस दिने होइन, तपाईँहरूलाई काम गर्न दिने भन्ने एउटा सहमति गर्ने, अनि स्थानीयहरूले चाहिँ नगरपालिका गुहार्ने, अलिकति हाम्रो टिम नेपाल र यहाँको वरिपरिको स्थानीयहरूसँग थोरै केही तिक्तता छ भन्ने बुझिन्छ।
हजुर, तिक्तता त हामी होइन, केही पनि छैन। उहाँहरूको भए त, अब उहाँहरूको भए त म जान्दिनँ, तर हाम्रो उहाँहरूसँग कुनै पनि तिक्तता छँदै छैन। अहिले पनि हामीले जे भनेका थियौँ र कोभिड पछाडि यो टहरा हाम्रो पनि यो हाम्रो आफ्नै फ्याक्ट्री हो। हामीले विभिन्न युवाहरूलाई गोलबद्ध बनाएर रोजगार दिनको र आफू पनि रोजगारी हुनको लागि र सम्पूर्ण टिमलाई र सम्पूर्ण देशको अर्थतन्त्रलाई, किनभने हामीले विदेशी सामान प्रयोग गरिरहेका छौँ, स्वदेशी सामान प्रयोग गरेर हामीले विभिन्न किसिमको नेपाली कृषकले उत्पादन गरेको सामग्रीलाई फ्याक्ट्री खोलेर हामीले काम गर्नको लागि आफ्नै फ्याक्ट्रीको सामग्री हो, नटबोल्ट सिस्टम छ, खोल्न मिल्ने, कोभिडसम्म हुन्छ पछि खोलेर लान्छौँ। र उहाँहरूको बुझाइ र हाम्रो बुझाइमा फरक भएर हो, त्यही भएर अहिले चाहिँ समाजले बुझ्नुभयो, अलिकति नगरपालिकाले चाहिँ जसरी पनि भत्काएर आइज भनेर एउटा ठाडो किसिमको आदेश दिएको थियो र आज गर्व लाग्छ। जसरी नगर प्रहरी खटिनु भएको थियो, जनपद प्रहरी खटिनु भएको थियो र उहाँले गोप्य कुरा गर्दा आज हामीलाई उहाँले तपाईँहरूले गरेको कामप्रति सम्मान छ, तर हाम्रो व्यक्तिगत धारणा एकातिर छ, तर वर्दीको धारणा फरक छ। तपाईँले बनाएको टहरा काट्न आउँदैछौँ, तर माथिको आदेशले काट भन्छ, तर हाम्रो हृदयले हाम्रो मनले तपाईँको यो टहरा भत्काउन हाम्रो मनले मान्दैन भन्नुभएको थियो।
यी कुराहरू गरिरहँदाखेरि विगतमा पनि हाम्रो टिम नेपालमाथि यस्ता दबाबहरू आइरहेको हामीले झेलिराखेका छौँ भन्ने कुरा नि गर्नुभएको थियो। खासमा किन हाम्रो टिम नेपाललाई नै चाहिँ पटक पटक टार्गेट गरिन्छ?
अब हामीले अब विभिन्न ठाउँमा यसरी काम गरिराख्दाखेरि हामी काठमाडौँमा मात्रै केन्द्रित नभएर देशका विभिन्न जिल्लाहरूमा विगत लामो समयदेखि अब काम गरिरहेछौँ हामीले। त्यसरी काम गरिराख्दाखेरि अब विभिन्न मान्छेहरू हुन्छन्, खुट्टा तान्ने मान्छेहरू, त्यो स्वाभाविकै हो, त्यसको बारेमा अहिले धेरै खण्डन नगरौँ र त्यसरी विवादित कहिलेकाहीँ आउने गर्दछ।
अहिले हाम्रो टिम नेपालले सेवा दिइराखेको ठाउँहरू हामीले देखिराखेका छौँ। थापाथली त एउटा अनिवार्य भइहाल्यो, त्यसपछि कहाँ कहाँ दिइराख्नु भएको छ?
थापाथलीमा मेन हामीले पहिलो चरणको लकडाउनदेखि जुन चैत 11 गतेदेखि 2076 चैत 11 गतेदेखि लकडाउन सुरु भएको थियो पहिलो चरणको, र 14 गतेदेखि हामीले खुला मञ्चमा खाना वितरण गरेका थियौँ भने त्यसपछि महानगरपालिकाले त्यहाँ पनि हामीलाई अवरोध गरेपछि उहाँहरूकै समन्वयमा हामीले थापाथलीमा सुरु गरेका थियौँ। र त्यसपछि चाहिँ हामीले अहिले थापाथलीमा, त्यसपछि महालक्ष्मी स्थान ललितपुरमा र विभिन्न ठाउँमा सडक पेटीमा जस्तै पुल मुनि बसिरहेको हुन्छन् नि एक दुईजना, त्यसरी चाहिँ हामीले बाइकमा लगिरहेछौँ खानाहरू प्याकिङ गरेर। र धेरैजसो अस्पतालबाट हामीलाई बिरामी कुरुवाहरू जो बाहिर जिल्लाबाट आउनुभएको छ उहाँहरूले हामीलाई फोन आउँछ, हामीलाई चाहिँ खाना अप्ठ्यारो भयो, यहाँ चाहिँ अलि समस्या भयो भनेर त्यसरी फोन आइराख्दाखेरि हामीले तुरन्तै त्यो अस्पतालमा त्यसरी पनि हामीले पुर्याइरहेको छ।
जुन पुलमुनि बस्नुभयो बेवारिसी होइन, मानौँ न भोको पेटहरूलाई पनि हामीले दिइराखेका छौँ भन्नुभयो, पक्कै पनि सजिलो त छैन होला। अनि हाम्रो टिम नेपालले चाहिँ कसरी चलाइराखेको छ अथवा आफ्नै पुँजीमा चलिराख्नु भएको छ कि देश विदेशदेखि मनकारीहरूले केही सहयोग गर्नुभएको छ, यसबारेमा स्पष्ट पारिदिनु।
ल, हाम्रो टिम भनेको यस्तो टिम हो, देशमा विभिन्न राजनीतिक घटनाक्रमहरूले के देखायो भने देशको अर्थतन्त्रलाई सुनिश्चित गर्ने एउटा समूह भएन देशमा। हाम्रो टिम नेपाल नाम आफै हेर्नुहोस् र नेपालमा यस्तो टिम बनाऊ जुन टिमले देशैभरि अप्ठ्यारो परेको नागरिकलाई सहायता गरौँ। जुन सहायता भनेको हामी अहिले 1140 भन्दा बढी छौँ काठमाडौँमा सक्रिय सदस्य, र हामीले मन्थली पैसा उठाउँछौँ र पैसा जम्मा गर्छौँ। जो जम्मा गरेको पैसा जब देशमा अप्ठ्यारो पर्छ त्यो अप्ठ्यारो परेको बेला त्यो पैसा हामीले लगाउँछौँ। त्यो बाहेक हामीलाई हाम्रो कामलाई सम्मान गरेर संसारभरि छरेर बस्नुभएको आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको ठुलो सहयोग छ। यसै सिलसिलामा हामीले पोहोरको खानाको अनुभवले 65 रुपियाँको खाना अवगतै छ। हामीले 65 रुपियाँ खाना खोल्दै गर्दा धेरै व्यक्तिहरूले कसैले 60मा खोल्नुभयो, कसैले 70मा 80मा, तर हामी देशका सबै ठाउँमा पुग्न नसके पनि हामीले सस्तोमा खानाको अवधारणा ल्याउँदा आज देशैभरि चाहिँ विभिन्न ठाउँहरूमा विभिन्न व्यक्ति र संस्थाले खाना खोल्दाखेरि सस्तोमा खाना खुवाउनुभयो। जस्तै हामीले निःशुल्क कपडा ब्याङ्क खोल्यौँ। अहिले तपाईँले भनेको त लगायत विदेशमा बस्ने ईशा दिदी, ईशा गुरुङ र सुनिता गुरुङ दिदी र
ईशा गुरुङ।
अहिले पूर्व सचिव भीम उपाध्याय।
उहाँहरूको लगायत र स्थानीय त्यसपछि अहिले पूर्व सचिव भीम उपाध्याय सर लगायत सबैको साथ सहयोग छ। आम नेपाली जनता, वडा नम्बर 29 र स्थानीय बासिन्दा, काठमाडौँ महानगरपालिका, पोहोरको लकडाउनमा काठमाडौँ महानगरपालिका 100 बोराभन्दा बढी चामल सहयोग गरे हामीलाई स्मरण रहोस्। र कता कता विभिन्न राजनीतिक दाउपेच हुँदो रहेछ, आफ्नो अस्तित्वको कुरा हुँदो रहेछ। त्यो बेलामा अलिकति मान्छेको कतैबाट प्रेसर आएर हिजोको दिनमा काठमाडौँ महानगरपालिकालाई सपोर्ट गरे र पछाडि माथिको आदेशभन्दा एकाएक जुन असोजको 3 गते संविधान दिवस मनाउँदै गर्दा हेलिकप्टरबाट करोडौँ फुल पुष्पगुच्छाहरू फुलहरू छर्ने क्रममा खाना खाने व्यक्तिलाई रोकियो नि, त्यसपछि अलिकति सम्बन्धमा
चिसियो मानव बाहिर आयो।
चिसियो। त्यो चिसिएपछि अब त्यो समाचारहरू जाँदै आइसकेपछि बल्ल बालुवाटारले सुन्यो र खाना बन्द गर्न भन्यो पछि बुद्ध। त्यही भएर उहाँहरूलाई लाज लाग्यो रे भन्ने किसिमले हो। तर हामी चाहिँ सशक्त र हाम्रो टिम नेपालमा सबै आफ्नो पेसा व्यवसाय गरेका रोजगार गरेका युवाहरू छ, सबैजना आफ्नो पेसा गरेको हुनुहुन्छ। हाम्रो मेन टिममा मेन आफ्नो पेसा आफ्नो हुन्छ नि, अब समाजसेवा गरेर हिँडेको छ, उनीहरूको जीविका पार्जन कसरी गर्ने भन्दाखेरि हाम्रो सबैजना आफ्नो पेसा व्यवसायमा, म पनि 2061 सालदेखि आफ्नै एउटा पेसा व्यवसाय गरेर बसेका मान्छे हो। र मलाई के लाग्यो भने हामी अप्ठ्यारोमा परेको नागरिकलाई सेवा हामीले गर्नै पर्छ र विभिन्न पावर र पैसा हुने मान्छेले उपचार पाउला, खाना पाउला, तर आज टिचिङ हस्पिटलमा एउटा सिलिन्डरको चाहिँ 10-12 हजार रुपियाँ सिलिन्डरको 15,000 डिपोजिट राख्न नसक्ने, सिलिन्डर भए पनि अक्सिजन भर्न जान नसक्ने गरिबको लागि त कसले हेर्छ? हामीले हेरेका छौँ नि। आज चाहिँ दैनिक ज्याला मजदुरी गरेर बस्ने गरिबहरूलाई त हामीले हेरेका छौँ नि। त्यही भएर हामी गरिबका लागि, हामी विपन्नका लागि, हामी अप्ठ्यारो परेको नागरिकका लागि यसरी हाम्रो टिम र संसारभरि छरेर बस्नुभएको आमा बुवा दाजुभाइ तथा दिदीबहिनीको साथ सहयोग। र यो पनि भन्न चाहन्छु, सरकारी उच्च निकायले हरेकको सहयोग छ, उहाँले नाम खुलाउनुहुन्न। यो देशका सरकारका उच्च निकायहरू मन्त्रीहरूले भित्रभित्र रूपमा सहयोग गर्नुहुन्छ, तर उहाँहरू बाहिर बोल्न चाहनुहुन्न।
यो जुन तपाईँले भन्नुभयो खुल्ला ठाउँमा खाना खुवाउँदाखेरि सरकारलाई लाज भयो रे भन्ने, तर कुनामा अहिले जुन नदेख्ने ठाउँमा आउनु भएको छ नि, यो त त्यति नदेख्ने ठाउँ हो नि त, त्यहाँ आउँदा पनि त तपाईँलाई डर छैन, के कारण होला यसरी, के जस्तो लाग्छ तपाईँलाई?
हो,
राजनीतिक दाउपेच कि अथवा केही छ कि?
त्यो त उहाँहरूलाई थाहा होला। अहिले कोभिडको बेलामा कसैलाई विरोध गर्ने होइन, अहिले हामी एक ढिक्का भएर कसैको विरोध नगरिकन कसरी हामी नेपाली नागरिकलाई जोगाउन सकिन्छ। आज हस्पिटलका बेडहरूमा छटपटाइरहेका आमा बुवा दाजुभाइ आफ्नै जस्तो लाग्छ, सडक पेटीमा खाना नपाएर हिँडेका चाहिँ दाजुभाइहरू आफ्नै जस्तो लाग्छ। त्योहरू चाहिँ उहाँहरूको राजनीतिक पाटो हो।
मेन अब हामी बिहानकै पाटोमा जाउँ। आज चाहिँ तपाईँहरूको कसरी सहमति, सरस्वती के सहमति भएको छ दुवैजना?
अहिले कोभिडसम्म यहाँ अहिले हामीले बनाएको ठाउँमा बस्ने र कोभिड पछाडि उहाँहरूले एउटा कुनै हामीलाई व्यवस्थित ठाउँ बनाइदिने र अर्को ठाउँमा विकल्प दिएर यही ठाउँमा हुन्छ कहाँ तपाईँहरूलाई दिएर काम गर्ने र हामीले गर्न खोजेर उहाँहरूले बुझ्न नखोजेको कुरा फरक भयो भन्ने कुरा हो। तर बल त उहाँहरूले ठुलो बल प्रयोग गर्न तयारीका साथ आउनुभएको थियो, तर हाम्रो पनि हाम्रो साथीभाइ यही स्थानीय टोलका व्यक्ति सबैजना विरोध एक दुईजनाले गर्दा हो र हाम्रो साथीभाइ र हामीले काम गरेको समाजमा गरेको कामप्रति सम्मान गरेर सबैजनाको साथले गर्दा आज यो सहमति हुन पायो।
सहमति लिखित भयो कि मौखिक त भयो?
होइन, लिखित सहमति भएको छ,
लिखित सहमति भयो भनेपछि अब सडकमा होइन रहेका भोका पेटहरूले चाहिँ ढुक्कसँग खान पाउने भयो।
खान पाउने भयो, कोभिडसम्म खान पाउने भयो।
अन्तिममा अब तपाईँ दुवैजनालाई हाम्रो टिम नेपालले चाहिँ अब के गर्छ आउने दिनहरूमा होइन, कसरी चल्नु भएको छ होइन, सरस्वती बताइदिनुहोस्।
हजुर, हामीले अब विशेष त सधैँ खाना बाँडेर मान्छेलाई परजीवी बनाउने होइन, अप्ठ्यारोमा पर्दाखेरि भर्खर मान्छे लड्यो नि त्यसलाई उकास्ने काम हो। जस्तै एउटा केराको बोट लड्यो भुइँमा, त्यसलाई 2 मिटर मात्रै लडेको केरालाई टेको हाल्ने भने पाक्छ नि, सधैँ टेको त हाल्न पर्दैन नि, तुरुन्त अप्ठ्यारो परेकोलाई सहयोग गर्ने। त्यसपछि हरेक नागरिकलाई रोजगार दिने कार्यक्रम, विभिन्न उद्योग कल कारखाना होइन, सबै देशका आम बेरोजगार युवाहरूलाई गोलबद्ध बनाएर एउटा व्यापार घाटा लगायतका आत्मनिर्भरको कार्यक्रममा हामी बिस्तारै मुभमेन्ट भएर जान्छौँ। यसको लागि सम्पूर्ण आम नागरिकलाई साथ सहयोग गर्न अनुरोध गर्छु र सम्पूर्ण वासीहरूले पनि सहयोग गर्नुभएको छ। अब एक दुईजनाले काम गर्दै गर्दा एक दुईजनाले नराम्रो भन्यो भन्दैमा, एकजनाले विरोध गर्यो भन्दैमा पछि पर्ने कुरा हुँदैन। अब भाइको के छ?
संस्थापकज्यू, तपाईँको नि विचार अन्तिममा राखिदिनुहोस् न।
हाम्रो यो जुन सेवाको काम भइरहेछ, हामीले यसलाई चाहिँ निरन्तर अगाडि बढाउने नै छौँ। र पछिल्लो समयमा जुन हामीलाई हाम्रो टिम नेपालसँग जोडिएर जुन बेलायतमा रहनुहुने ईशा गुरुङ दिदी, सुनिता गुरुङ दिदी इजरायलबाट हुनुहुन्छ र हाम्रो पूर्व सचिव भीम उपाध्याय सर, उहाँहरूको माध्यमबाट हामीलाई हजारौँजनाले हामीलाई साथ सपोर्ट दिइराख्नु भएको छ। र पक्कै पनि आज हामी एक्लो हाम्रो टिमले, हाम्रो सानो टिमले मात्रै पक्कै पनि यो कार्य गर्न असम्भव हुन्थ्यो। विभिन्न ठाउँमा, विभिन्न देशका विभिन्न जिल्लाहरूमा हामीले दुई चारवटा जिल्लाहरूमा त अक्सिजन सिलिन्डर सहितै पठाएको छौँ र खाद्यान्नहरू विगत लामो समयदेखि हामीले खाद्यान्न, लत्ता कपडा, सिरक डसना त्यसरी पठाइरहेछौँ र पक्कै पनि आज यो यसको सम्पूर्ण श्रेय सहयोगी मनहरूलाई दिन चाहन्छौँ। हामी त एउटा माध्यम मात्रै बनेर बसिरहेछौँ।
हामी त अगाडि देखिएको अनुहार मात्रै हुन्, तर उहाँहरूको साथ सहयोग हुँदैन थियो भने यति धेरै काम गर्ने हौसला हुँदैन थियो, होइन त?
हो, त्यही भएर सम्पूर्ण सहयोगी मनहरूप्रति शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु।
हजुर,
धन्यवाद।
हस्, समय दिनुभयो संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।